सम्पूर्णमा गोर्खे अभिवादन अनि जय गोर्खा भन्न चाहन्छु। र विशेष आज बिहान मात्र एउटा सामाजिक सञ्जालमा दार्जिलिङ विधायक श्रीमान निरज जिम्बाज्यूको नयाँ समीकरण सम्बन्धमा जुन एउटा उहाँको एउटा टिप्पणी सोसियल मिडियामा देख्न पाएँ अनि त्यो उहाँको जुन बयान अनि उहाँले दिएको टिप्पणी सुन्दाखेरि आज म पनि एउटा राजनीतिमा चासो राख्ने व्यक्ति अनि साथै गोर्खे सन्तान, गोर्खे जातिलाई असाध्यै हृदयदेखि माया गर्ने एउटा युवा अनि एक राजनैतिक दलसँग आबद्ध भएर जाति उत्थानको निम्ति काम गरिरहेको एउटा व्यक्ति हुनाले गर्दाखेरि आफ्नो आफ्नो तरिकाले उहाँको टिप्पणीलाई कसैले कसरी लियो होला है, तर मलाई एउटा नेतृत्व गरेर हिँडिरहेको एउटा युवामा अनि एउटा नयाँ समीकरण विषय लिएर जुन एउटा प्रयासमा लम्किरहेको एउटा युवाको अनुभवमा चाहिँ श्रीमान निरज जिम्बाज्यूको बयान र उहाँले गरेको टिप्पणी सुन्दाखेरि चाहिँ एकदमै पटक्कै समय सापेक्ष नमिलेको भान भयो अनि त्यो महसुस भयो। एउटा विधायक जस्तो गरिमामय औहदामा पुगेर बसेर राजनीतिलाई उहाँले एकदमै राम्रो तरिकाले नाप्नु सक्छ, तौलिनु सक्छ अनि एउटा ओजनदार एउटा विधायककोमा एउटा तर्कशील विधायक भनेर पनि एउटा काहीँ न काहीँ चिनिने गर्थ्यो। तर जुन तपाईँको आजको जुन बयान देखेँ मैले है, तपाईँले जुन नयाँ समीकरण सम्बन्धीमा जुन टिप्पणी गरेको बयान देख्दाखेरि तपाईँको राजनीतिक गराइ अनि तपाईँको जुन बयानबाजीले तपाईँले आजसम्म कमाएको औहदा, तपाईँले राजनीतिक कमाएको इज्जत आज सबै कुरा चाहिँ तपाईँले शर्मसार पारेको अनुभव पनि गरेँ। कारण कसरी भनेर भन्नुहुन्छ भने आज नयाँ समीकरण, आज तपाईँलाई म स्पष्ट बताउन चाहन्छु विधायकज्यू, हेर्नुहोस्, यो समीकरण आज श्रीमान अजय एडवर्डज्यूको इन्ट्रेस्ट अनि अजय एडवर्डज्यूको आफ्नो व्यक्तिगत इच्छाले समीकरण हुन गएको होइन। सबैभन्दा ठुलो कुरा चाहिँ जनताको इच्छा, जनताको आकाङ्क्षा अनि जनताको सबैभन्दा उहाँहरूले लगाएको गुहारको अनुरोधलाई चाहिँ स्वीकारेर चाहिँ राजनीतिक समीकरण, क्षेत्रीय समीकरण, जातीय समीकरण हुनुपर्छ भन्ने एउटा अटोट प्रयास अनि पहल हो। म तपाईँलाई यो कुरा स्पष्टसँग बताउन चाहन्छु। साथै तपाईँले यो समीकरणलाई कुन ढाँचा अनि अर्कै तरिकाको संज्ञा दिएर पनि अरू चाहिँ सबै निम्न स्तरको, अरूले केही पनि जान्दैन, जान्ने चाहिँ केवल हामी मात्र हो, म मात्रै हो भन्ने टाइपको जुन तपाईँले दर्शाउनु हुँदैछ नि, त्यसले चाहिँ काहीँ न काहीँ तपाईँको राजनीतिक यात्राको अब पतन हुँदै गरेको आभास भएर आज नयाँ समीकरण एउटा जातीय एकीकरणमा एउटा जनताले देखेको भरोसामाथि चाहिँ तपाईँ टिप्पणी गर्नु आउनुपर्ने स्थिति तपाईँलाई आज देख्दैछ। आज समीकरण भएको 22 तारिकै आएको छैन। तपाईँ 22 तारिकको डेट त तपाईँले पर्खिनु सक्नु भएको छैन। तपाईँले जाति उत्थानको लागि के पर्खिनुहुन्छ होला? तपाईँले आज 22 तारिकको डेट नपर्खिकन आज गनेउला बान कुनी के हेनतेन भनेर राजनीतिको गरिमालाई गिराएर जुन बोल्नु हुँदैछ नि, सबैभन्दा पहिलो चाहिँ तपाईँ नयाँ समीकरणदेखि आत्तिनु भएको रहेछ। न तपाईँ नयाँ समीकरणदेखि चाहिँ तपाईँलाई सबैभन्दा ठुलो राजनीतिक चुनौती रहेछ। अब राजनीति गर्नु हो भने निरज जिम्बाले यस्तै खालको बयानहरू गरेर मात्रै म जनतासम्म हाइलाइट हुनुपर्छ, म चिन्नुपर्छ भन्ने तपाईँको हताशापन चाहिँ दर्शाएको चाहिँ स्पष्ट देखियो। एक नम्बर कुरा, यदि तपाईँ जातिलाई माया गर्ने, समीकरण गरेर त्यसको रिजल्ट र परिणाम तपाईँले पर्खेर टिप्पणी गर्नुपर्ने चाहिँ तपाईँको राजनीतिक परिपक्वता दर्शिन्थ्यो यदि नै हो भने। तर तपाईँले नगर्नु भन्नु भनेको र आज अगाडि नै आएर गनेउला बान, साँप बान, नाग बान के भन्ने जुन तरिकाको यस्तो खालको बयान दिएर चाहिँ तपाईँले एक नम्बर कुरा आफ्नो चरित्र आफै उदाङ्गो गर्नुभएको छ। अनि दोस्रो कुरा, खिर र खिचडीको कुरा गर्नु हुँदै थियो। खिरमा विष हाल्यो, खिरमा नुन हाल्यो, खिचडीमा विष हाल्यो भन्ने खालको पनि तपाईँले कसलाई दर्शाउनु भएको हो, कसलाई भन्नुभएको हो? यदि तपाईँकोमा त्यो खिर र खिचडीमा नुन हाल्ने मान्छे, विष हाल्ने मान्छे छ भने त्यो त सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको लागि मात्रै आघात होइन नि, त्यो त जातिको लागि आघात हो। यदि तपाईँलाई त्यो व्यक्तिहरू को खिचडीमा हाल्ने, नुन हाल्ने, विष हाल्ने मान्छे हो भने तपाईँले प्रमाणसहित उदाङ्गो पार्नुहोस् न त, तब पो तपाईँको माथि दम छ भनिन्छ त। यदि खिर र खिचडीमा नुन र विषकै कुरा गर्नुभएको त अहिलेदेखि होइन त। दिल्लीमा खिर पाक्यो, दिल्लीको दरवाजा हरेक कुरा याद छ भनेर तपाईँले दर्शाउनुहुन्छ विधायकज्यू। तर तपाईँले मात्रै चिनेको जस्तो, अरूले चाहिँ केही पनि नजानेको जस्तो, तपाईँले मात्रै हरेक कुरा ल्याउनु सक्छ, अरूले गर्नै सक्दैन भन्ने खालको जुन तपाईँले दर्शाइरहनु भएको छ, त्यसले चाहिँ कमसेकम जनता चाहिँ दुखी छ। अनि जुन विधायकज्यूले एउटा आफ्नो ठाउँमा आफ्नो औदामा बसेर आफ्नो कालमा त जातिको लागि तपाईँले केही पनि गर्नु सक्नु भएन। फर्केर हेर्नुहोस्, ओभरअल रिजल्ट हेर्नु हो भने तपाईँले केही पनि गर्नु सक्नु भएन। तर नयाँ समीकरण, नयाँ राजनीतिक एकीकरण गरेर काहीँ न काहीँ सरकारसम्म नयाँ विचारहरू पुऱ्याएर नयाँ तौर तरिका आधुनिक अनुसार दस्तावेजहरूको आधारमा, राजनीतिक बौद्धिकताको आधारमा अगाडि बढाएर लानुपर्ने कुरालाई विचार विमर्श गरेर कोही मान्छे अगाडि बढ्छ, कसैले अगाडि बढ्दैछ भने तपाईँले खुट्टा तान्ने प्रयास अगाडिदेखि नै गर्नुहुँदैछ। यसले के प्रमाण गर्छ भन्दा तपाईँ सबैभन्दा अजय एडवर्डसँगको नयाँ जातीय समीकरणदेखि तपाईँ असुरक्षित छ अनि तपाईँको राजनीतिक धरातल यदि खुस्किने पहलमा आइसकेको रहेछ भन्ने कुरा तपाईँको बयानले स्पष्ट पार्दछ। एउटा कुरा। दोस्रो कुरा, तपाईँले जुन रेडियोमा भोलिको दिनमा तपाईँ नाच्नुहुन्छ होला भन्ने कुरा पनि अब प्रमाणित तपाईँको बयानले दिँदैछ। हिजो टिभीमा नाच्नुभयो ठुलो भोल्युम खोलेर, अब भोलि रेडियोमा पनि तपाईँ नाच्ने रहेछ। अनि यस्तो विधायक चाहिँ अब जनताले पत्याउँदैन। यस्तो खालको नेतृत्वहरू तपाईँहरूको काम गराइ देखेको कारण गर्दै नै यो नयाँ समीकरणको निर्माण हुनु आवश्यकता भएको हामी महसुस गर्दछौँ विधायकज्यू। हुन त तपाईँले जुन रेडियोमा भोलिको दिनमा तपाईँ नाच्नुहुन्छ होला भन्ने कुरा पनि अब प्रमाणित तपाईँको बयानले दिँदैछ। हिजो टिभीमा नाच्नुभयो ठुलो भोल्युम खोलेर, अब भोलि रेडियोमा पनि तपाईँ नाच्ने रहेछ। अनि यस्तो विधायक चाहिँ अब जनताले पत्याउँदैन। यस्तो खालको नेतृत्वहरू तपाईँहरूको काम गराइ देखेको कारण गर्दै नै यो नयाँ समीकरणको निर्माण हुनु आवश्यकता भएको हामी महसुस गर्दछौँ विधायकज्यू। हुन त तपाईँलाई भन्नु, तपाईँलाई यो कुराहरू दर्शाउनु कुनै एउटा आफ्नो एउटा इन्ट्रेस्ट होइन, तर तपाईँहरूको जुन तरिकाको एउटा त्यो औदामा बसेको व्यक्तिले यो खालको राजनीतिक तौरमा यो माहौलमा यस्तो खालको बयान दिनु भनेको चाहिँ जनता समक्ष तपाईँहरूले सरकारको नयाँ समीकरणलाई रोक्नुको निम्ति एजेन्ट भएर काम गरेको होइन के त भन्ने कुरा चाहिँ सबैभन्दा जटिल प्रश्न उठ्दैछ। अब यस्तो प्रकारले प्रश्न उठ्छ। आज जातिले एकीकरण मागिरहेको छ, क्षेत्र एकीकरण गर्नुपर्छ, राजनीतिक शुद्धिकरण आउनुपर्छ, हरेक कुरामा भएर नयाँ बढ्नुपर्छ भन्ने पहाड प्रयासमा लागिरहेछ, गोर्खा जाति प्रयासमा लागेको समयमा तपाईँले चाहिँ यो एकीकरणलाई यो खालको संज्ञा दिएर तपाईँ कुन सरकारभित्रको कुन तरिकाको एजेन्ट हो भन्ने कुरा त प्रश्न उठ्न थालेको महसुस पो लाग्दैछ त। यो प्रकारको तपाईँको राजनीतिक बयानहरूले गर्दा तपाईँले सबैभन्दा ठुलो कुरा राजनीतिमा धैर्य हो, समय हो, समयलाई पर्खिनुपर्छ। अनि टिभीमा हिजो नाच्नुभयो, भोलि आउने दिनमा फेरि रेडियोमा नाचेको देख्नु नपरोस् विधायकज्यू। राजनीतिमा तपाईँले जुन आफ्नो एउटा औदा कमाउनु भएको छ, तपाईँको जुन तर्क गराइ छ, तपाईँको जुन आफ्नो एउटा पस्किने आफ्नो तौर तरिका छ, कमसेकम आज जाति हितको लागि तपाईँले कायम राख्नुहोस्। म आज तपाईँलाई यही सल्लाह दिन चाहन्छु। अनि रह्यो नयाँ समीकरणको, नयाँ जातीय एकीकरणको, कमसेकम यदि तपाईँकोमा राजनीतिक ज्ञान अनि राजनीतिक तरिकाले तपाईँ लिडर नै हो भनेर भन्नुहुन्छ भने कमसेकम 22सम्म पर्खिनुहोस्। 22देखि पर्खेर तपाईँले त्यसको परिणाम बाद तपाईँले टिप्पणी गर्नुभयो भने काहीँ न काहीँ तपाईँले राजनीतिक गर्ने व्यक्ति हो भन्ने तपाईँले आफूले आफूलाई दर्शाउनुहुन्छ भन्ने सल्लाह अनि सुझाव पनि दिन चाहन्छु। अनि फेरि पनि टिभीको ठुलो भल्युममा नाच्ने लिडरहरूको चाहिँ जनताले यस्तो व्यक्तिहरूको, यस्तो विधायकहरूको कुराको पछाडि लागेर चाहिँ जातीय समीकरण एकीकरणको लागि चाहिँ हामी कहिले पनि पछाडि हट्नु हुँदैन भन्ने कुरा पनि म स्पष्ट जनतासँग आग्रह गर्न चाहन्छु। यो एउटा अन्तिम हो श्रीमान अजय एडवर्डज्यूको पहलमा जनताले राखेको, जनताले मागेको, जनताले भोगेको सबै कुराहरूलाई हामीले एउटा समावेश गरेर जनताकै लागि यो एकीकरण गरौँ भन्ने प्रयासमा एउटा पहल श्रीमान अजय एडवर्डज्यूको हो। अनि यसै कारण सम्पूर्ण जनताले प्रतीक्षा साच्नुहोस् अनि एकीकरणको साथमा तपाईँहरूले पनि अङ्कमाल गरेर यसलाई हामीले सक्सेस बनाएर हाम्रो जाति, हाम्रो क्षेत्रीय एकीकरणमा हामी अगाडि बढ्नुपर्छ भन्ने म सम्पूर्णसँग आग्रह गर्न यो सानो यो भनाइ म यहीँ अन्त गर्दछु। धन्यवाद।